विश्वनाथ गुरुङ।
अनि तपाईँ किन रोइरहनु भयो?
जाडो भएर।
जाडो भएर। अनि तपाईँले लुगा पाउनु भएन है? खाना खानुभयो कि नै?
छैन।
अनि अब तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो?
5।
फाइभमा भने पछाडि अहिले स्कुल जान पनि तपाईँ पाउनु भएको छैन होला, होइन?
केही पनि भन्दिनँ म।
चप्पल छैन, बगाएर चप्पल।
जाडो भइरहेछ भनेर बच्चा रोइरहेछ।
अब यो लुगा पनि लुगा दिन्छ अरे, लुगा पनि दिएन क्या अरे। अब चप्पल पनि छैन,
जाडो भयो।
मम्मी बुवा हुन्न, अब हात नामले पालेको।
यस्ता दिन पनि त आउँदा रहेछन्, भोलि यिनीहरूका दिन यस्ता आउँदैनन् भन्ने कुनै ग्यारेन्टी छ त? त्यस कारणले एक नेपालीले अर्को नेपालीलाई होच्याउने, दमन गर्ने, एक नेपालीले अर्को नेपालीलाई प्रताडित गर्ने, अपमानित गर्ने, यो त कुनै विधिको शासन, सभ्य समाजको चरित्र त हो जस्तो मलाई त पटक्कै लाग्दैन। यिनीहरू अनुहारका नयाँ भए पनि सारका पुरानै हुन् यिनीहरू। जुन संविधान भएन भनेर विद्रोह गरियो, त्यही संविधानबाट कसरी चाहिँ शासन प्रशासन गर्ने त फेरि? अब हाम्रो लागि यो चासोको विषय के भयो भनेदेखि सहकारी र सङ्गठित अपराध चाहिँ यस्ता मुद्दा हुन् अरे जसलाई समयमा चाहिँ दण्डित नगर्ने हो भनेदेखि मुलुक ग्रे नेसनमा जान्छ।
त्यो त
खतरनाक प्रवृत्ति हाबी छ नि त। यो बुढाले हेर त के बोले, एउटा झुसेदारी भएको लुवाठे माथिबाट यसो गरेर बोलेर हुन्छ। त्यो घानमा किन पर्ने वक्ता बोलाइ डराइहाल्छ, बोल्नै डराइहाल्छ। हामीले 6 महिनासम्म केही गरी ज्यान बचायौँ भनौँ न। सेनालाई पनि खुल्लम खुल्ला सेनापतिलाई थुनिदिनुपर्छ पो भन्न थाल्यो त।
अनि
भनेपछि मान्छे बिस्तारै मुख फोर्न थालेको छ र यो राम्रो होइन। सुमार्गीलाई त केही गर्न सकेनन्, प्रचण्डलाई के गर्न सक्लान् गाँठे यिनीहरूले, ओलीलाई त यिनीहरूले केही गर्नै सकेनन्, त्यो देखिछ।
अनि
बाँकी के गर्लान्, गऱ्यो भने त सबै पूर्वाग्रह हुन्छ, सक्यो, फेज आउट भयो, कसैलाई केही पनि हुँदैन। यहाँ कोही रिस उठ्यो भने अनफलो गर्छु भन्छन्, कोही तँलाई कहिले हेर्दै हेर्दिनँ भन्छन्। अब यस्तो मती यिनीहरूको कहाँबाट आउँछ, म छक्क पर्छु क्या। म त ओलीलाई भेटेँ, ओलीको झोले भने, ज्ञानेन्द्रलाई भेटेँ, दरबारिया भने। अब यिनीहरूलाई केही काम भएन छ, हर्क साम्पाङको निम्तो मान्न गएँ, त्यतै मिल्यो भने यिनीहरू यीभन्दा दया लाग्दा पात्र पनि कोही होलान्।
रवि बालेनको यात्राको कुरा त धेरै गरियो, उनीहरूको मिलन कस्तो किसिममा जाला डाक्टर साहब? यसले चाहिँ देशको भाग्य भविष्य बदल्ला होइन? यो उनीहरूको
भाग्य भविष्यको कुरा छोडिदिउँ, त्यो कल्पना गर्नु नै बेकार छ, त्यस्तो सम्भव छैन अहिले। रवि लामिछानेको मात्रै कुरा गरौँ, त्यो मन्त्री प्रधानमन्त्री मात्रै हुने कुरा गरौँ न, यो भाग्य भविष्य बदल्ने कुरासँग सम्बन्धित छ। भाग्य भविष्य बदल्ने सिंहदरबार आगो लगाउँछ गाडी, कस्तो केटाकेटी कुरा गर्नुहुन्छ तपाईँ?
त्यो कुरै मिलेन त्यसो भए।
उही कुनै कुनै छोराहरूले भाइ भाइ झगडामा चाहिँ बाबुको घर आगो लगाएर निकासीतिर हिँडेका हुन्छन् नि, के हुन्छ त उसलाई? जस्तो यही नेपाली ब्रो जस्तो, अब श्रीमतीलाई मारेर कान्छी स्वास्नी ल्याउने अरे, कुखुरो त सायद नहेरिकन मार्न सकिँदैन, श्रीमतीलाई मारेर कान्छी स्वास्नी ल्याउन सकिन्छ? अब कान्छी श्रीमतीको ज्यान गयो, आफू आजीवन बन्दी भयो, छोराको भविष्य बर्बाद भयो। अब यो त्यस्तै कुरा हो। भाग्य भविष्य भन्ने कुरा यहाँ सम्बन्धित छैन। खालि एउटै कुरा के भनेदेखि मेरो विचारमा यो रवि लामिछाने र बालेन शाहको बिचमा अढाई अढाई वर्षको पदीय समझदारी छ।
त्यो हजुरले पहिलेदेखि भनेको कुरा हो।
पदीय समझदारी त्यो भएन भने सबै विधानका धाराहरू आकर्षित हुन्छन् र रासोपा फुट्छ फेरि। अब हिजोसम्म त रासोपा फुट्छ पनि भन्न पाइँदैन थियो, जसले यो भन्छ त्यसकै औँलो काटिदिने भन्थ्यो। रासोपा अब त खतरनाक प्रवृत्ति हाबी छ नि त। यो बुढाले हेर त के बोले, एउटा झुसेदारी भएको लुवाठे माथिबाट यसो गरेर बोलेर आउँछ। त्यो घानमा किन पर्ने वक्ता बोलाइ डराइहाल्छ, बोल्नै डराइहाल्छ। हामीले 6 महिनासम्म केही गरी ज्यान बचायौँ भनौँ न। अब चाहिँ मान्छेहरू मुख छोड्न थाले, सेनालाई पनि खुल्लम खुल्ला सेनापतिलाई थुनिदिनुपर्छ पो भन्न थाले त खुल्लम खुल्ला।
अनि
किन रोहितले त हिजै भनेको थियो यो सेना बाहेकहरूले गर्ने छ। अब खुरु खुरु सैनिक जर्नेलकोहरू मात्रै नियुक्ति हेर्दाखेरि मात्रै बिस्तारै यी पनि उस्तै रहेछन् भनेपछि मान्छे बिस्तारै मुख फोर्न थालेको छ र यो राम्रो होइन। हाम्रो मुलुकको अलिकति भरलाग्दो संस्था भनेको चाहिँ सेना मात्रै थियो।
सेनै हो।
त्यो माथि पनि चोक चोकमा प्रश्न उठ्न थाल्यो भने अब हामी गरी खान सक्छौँ त अब? त्यस कारणले यो आत्मघाती कुरा यिनीहरूले गरेका छन् र यस्तो किसिमको जघन्य हरकत गर्नेहरू मेरो विचारमा ढिलो चाँडो दण्डित हुन्छन् नै हुन्छन्।
एउटै मात्रै उपाय उनीहरूले दण्डितबाट बच्ने हो भनेदेखि सही काम गर्नुपर्छ। हामीले जानेर नजानेर यो सब कदम चाल्नुपर्ने भयो, तर हाम्रो आशय गलत थिएन। ल हेर्नुहोस् भन्यो भने फेरि त्यो प्रवृत्तिलाई हामी नै प्रतिरक्षा गरिहाल्छौँ। छोडिदियो, अब इतिहास हो, भुल। यो एउटा कुरूप सपना सम्झेर बिर्स्यौँ र देशको अग्रगमनको लागि चाहिँ लामबद्ध हौँ, हामी नै भनिहाल्छौँ। तर उनीहरूको खुट्टी हेर्दाखेरि त्यस्तो देखिँदैन लक्षण।
प्रधानमन्त्रीको एक्सप्रेस गाडीमा यो कुरो मिल्ला जस्तो देखिँदैन।
त्यो त भनिहाले नि सांसदहरूले, एक्सप्रेस गाडीको पनि काहीँ काहीँ रिफ्युल गर्नुपर्छ, चक्का पङ्क्चर भयो भनेदेखि नयाँ हाल्नुपर्छ, ड्राइभर पनि थाक्छ, खाजा पनि खानुपर्छ भनिरहेछन्।
हो
एक्सप्रेस हुँदा हुँदै पनि यी काम त गर्नु पऱ्यो नि त। जस्तो अहिले यिनीहरू 5-7 जना मन्त्रीहरू नै फाल्ने भन्दैछन्।
भन्ने
एक्सप्रेस गाडी हो भने ती मन्त्रीहरूलाई किन फाल्नु पर्यो? लक्ष्यमा नपुग्दासम्म त त्यो गाडी त चलिरहन्छ नि त। मन्त्री भनेको गाडीको चक्का होइन भने चक्का त फेर्नु पर्दो रहेछ नि त। चक्का टायर पङ्क्चर भयो अथवा उपयुक्त ठाउँमा गियरले काम गरेन, फोर व्हिलर चाहिने भयो। मैले नै अस्ति चाहिँ त्यो दार्चुला जाँदाखेरि धनगढीदेखि खलङ्गासम्म स्कर्पियो चढेँ, त्यहाँदेखि माथि चाहिँ म फोर व्हिलर चाहियो, त्यहाँ अब अर्कै गाडी लिनु पऱ्यो भने, किन पाहाडमा चाहिँ स्कर्पियो चढ्दैन,
देश त यो काठमाडौँ मात्रै होइन
काठमाडौँ मात्रै त देश होइन। त्यस कारणले एक्सप्रेस हुँदा हुँदै पनि काहीँ न काहीँ त मिलन, भूगोल, हाम्रो भूगोल पनि फेरि त्यस्तै छ। त्यस कारणले एक्सप्रेस हो भने पनि एक्सप्रेसको पनि सीमा हुन्छ।
हो नि डाक्टर साहब। सहकारी पीडितले न्याय पाउने कुरामा पैसा पाउन थाले भन्ने कुरा छ, जीवी राईको कुरा हरायो, त्यो कुन हिसाबमा अगाडि बढाएको छ? थोरै के भन्न सकिन्छ?
यो जीवी राईको चरित्र हत्या जसले गर्यो तिनीहरूले यसको जवाफ दिनुपर्छ। यो सब कुराले त जीवी राई निर्दोष भन्ने भयो, मुद्दा फिर्ता पनि लिइयो।
हो।
भनेपछि यो बवन्डर गर्नेहरू को थिए त? तिनीहरू दण्डित हुनुपर्छ। अब जीवी राईलाई ल्याएर गृहमन्त्री बनाउनुपर्छ र उनले त्यो काम गर्छन् भनेको छु मैले। सुदन गुरुङले त एक दुईवटा यताउता गर्नु थियो, टिओबीलाई नागरिकता दिनु थियो, के के गर्नु थियो, दलाई लामाको जन्मदिवस मनाउनु थियो, त्यो गरिहाले। अब त्यो ठाउँमा उनलाई कानुन मन्त्री बनाउने र जीवी राईलाई गृहमन्त्री बनाउने र उनको चरित्र हत्या गर्नेलाई ठोक्ने हो एकपल्ट। होइन भने अर्काको चरित्र हत्या गर्न पाइन्छ?
पाइएन।
जीवी राई कि जीवी राई भन्थे, खोइ त अहिले जीवी राई। यदि जीवी राईले गल्ती गरेको भने त दण्डित हुनु पर्यो नि गल्ती गर्ने मान्छे त। त्यसकारण जीवीलाई चाँडै ल्याएर गृहमन्त्री बनाउने हो, सुदनलाई कानुन मन्त्री बनाउने।
त्यही त, देउबाको परिवार सबैलाई ल्याउने भन्ने अनेक आइरहेको छ, उसको चाहिँ कुरै आउँदैन, कुरो त उस्तै हो आखिर।
होइन, देउबाले त आफै उनले देउबाको पलायनबाट के बुझिन्छ भने उनी चाहिँ अपराधी हुन्। अपराधीको पक्षमा त हामीले किन आवाज दिनु पर्यो र? मैले त आत्महत्या गर्नु राम्रो हुन्छ भन्दैछु छु। पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति हङकङमा चाहिँ मेट्रोमा चाहिँ मुख लुकाएर घुम्ने हो।
त्यो उमेरका मान्छे
कति निर्लज्ज मान्छेहरू छन् क्या यिनीहरू। उनको पलायनले के सिद्ध गर्छ भने उनीहरू अभियुक्त थिए, उनीहरू भ्रष्ट थिए, उनको पलायनले यही कुरा चाहिँ देखाउँछ। होइन भने भाग्ने किन हो? राजाको जेलबाट नडराएका राणा ढाल्यौँ राजा ढाल्यौँ भन्नेहरू अनि जाभो एउटा जेन्जी सरकारसँग चाहिँ डरारले हङकङमा गएर उत्तानो टाङ लाउने यो कुन सा बहादुरी हो यो? यसबाट के पुष्टि हुन्छ भने उनीहरूले चाहिँ गल्ती गरेका छन्, उनीहरू भ्रष्ट हुन्। अब कोही भ्रष्ट हो भने त त्यस्तालाई बचाउन त हामीले नै पो किन लागि गर्नु पर्यो?
अब यहाँ प्रचण्ड ओलीहरूको पनि त प्रकरण त छँदैछ। सरकार चाहिँ कसरी गएको छ डाक्टर साहब? जमक भन्छन् कोही अब सबै पहिलाका पूर्व प्रधानमन्त्री जेल जान्छन् भन्ने पनि यहाँ आउँछन्।
सुमार्गीलाई त केही गर्न सकेनन्, प्रचण्डलाई के गर्न सक्लान् गाँठे यिनीहरूले, ओलीलाई त यिनीहरूले केही गर्नै सकेनन्, त्यो देखिछ।
अनि
बाँकी के गर्लान्? गऱ्यो भने त सबै पूर्वाग्रह हुन्छ, सक्यो, फेज आउट भयो, कसैलाई केही पनि हुँदैन यहाँ। लुता लङ्गडा त्यही विष्णु पौडेल सोडेल खातरा खुतरा एक दुईजनालाई गरिहाले, त्यही नै लास्ट हो मैले देख्दा। अरू बाँकी खरदार भइदार त्यही टेरामक्समा र अरू काण्डमा पनि आखिर त मन्त्रीहरूले त क्लिन चिटै पाइहाले। अघि त्यही खरदार भइदार त्यही लुतो लङ्गडो त्यो पैसा किनेर नेपछि यस्ता पर्छन्, यिनीहरूलाई केही पनि हुँदैन, सक्यो, रफा डफा केही हुँदैन।
पाए त सर सचिव यताउता भुटानी सुटानी सबै ऊ टोप बहादुर मात्रै यहाँ बसिरहेको
अब कसैलाई केही त्यो बिचरा गरिबलाई त्यसलाई चाहिँ किन मैले छोडिदियो केटा हो भन्दैछु त्यसलाई पनि। त्यस्तो गरिबलाई थुनेर के हुन्छ बिचरा? नकु जेल तोडेर रवि लामिछाने बाहिर आइसकेपछि जाबु टोपबहादुरलाई के मतलब त गरिबलाई? गर्ने हो भने खाँडलाई गर्नु पर्यो नि। भुटानीको वास्तविक हिरो त खाँड हो अथवा बादल हो।
बादल भनेको छ।
अब बादलको नामै आउँदैन, गरिबलाई लगेटेर के हुन्छ? ऊ त एउटा बिचौलिया मात्रै, दलाल मात्रै त हो नि हो।
बेकार हो त्यो।
त्यसो भए डाक्टर साहब छोटोमा भन्दिनँ, यो निर्मला पन्तको कुरा के आयो बल्झ्यो, यो के बुझ्यो खास अन्तिममा चाहिँ?
अनि स्टन्ट हो यो, केही पनि हुँदैन, सकियो त्यो कुरा। अब के
यो अहिले बिच यो खै खेमरारी पक्रेको अनेक भन्छ, यो खास बुझाउने गिजुलेको।
खेमराजलाई त एउटा विषयमा अदालतले फैसला गरेको छ 2 महिना थुन्ने भनेर।
अँ अँ अँ
अब आफ्नो पहुँच प्रयोग गरेर उनी थुनिएनन्, अहिलेकाले लगेर थुनिदिए। सोसियल मिडियाले त्यसलाई डिरेल गरेर निर्मलाको हत्यारा पक्राउ पऱ्यो भनेर मिसले यिनीहरू सबै बिगार्ने यिनीहरू हुन् क्या अहिले त।
अँ
मलाई हो कि जस्तो लाग्यो, भरे त कुरा त्यो रहेछ।
अँ
2 महिनापछि उनी पनि छुट्छन्, निर्मला प्रकरण पनि सकिन्छ, कुरो सिद्धि हो। नत्र भने बादलको छोरो कि बादलको छोरो, प्रधान पञ्चको छोरो कि प्रधान पञ्चको छोरो, खै खोइ त अहिले नेपाल प्रहरी बाहेक यो घटनामा कोही पनि सम्बन्धित छैन।
भनेको छ। मेयरकै छोरो पनि भने अनेक भने त्यति बेला प्रहरीका।
यदि त्यस्तो हुँदैन थियो भनेदेखि त्यो भित्री वस्त्र नेपाल प्रहरीले किन पखाल्थ्यो त्यहाँ?
त्यही छ नि कुरा।
त्यो नाङ्गै छ नि। नेपाल प्रहरीलाई थाहा छ यो कसले गरेको भनेर। यो अरू सबै चाहिँ स्टन्ट हो, यसको केही अर्थ हुँदैन र केही परिणाम आउँदैन यहाँबाट।
डाक्टर साहब, हर्क साम्पाङको कुरा के हो? झोलुङ्गे पुलमा हजुर पनि जानुभयो, अन्तिममा भन्नुहोस् त उहाँको एउटा भिजन कस्तो रहेछ, के के काम देखियो?
अनि यो त एकजना बच्ची चाहिँ त्यो तुइन चढ्ने क्रमको विदीर्ण अवस्था देखेर भावुकतावश हर्क साम्पाङले त्यो झोलुङ्गी पुल निर्माण गर्ने सङ्कल्प गरेका। अब उनको सौभाग्य भन्नु पर्यो, शुभचिन्तकहरू थुप्रो थिए, अलिकति हात बटाए सहयोग सङ्कलित भयो, त्यो पुल चाहिँ 85 दिनमा बन्यो। अब मलाई पनि निम्तो थियो, मलाई त कसैले काहीँ पनि निम्तो गर्दैन, कसैले केही अवसर पनि दिँदैन। अब एउटा राष्ट्रिय पार्टीले त्यो कार्यक्रममा सहभागी हुनको लागि निम्तो दियो भने ठिकै छ भनेर म निम्तो मान्न गएँ। मेरो कथा यति हो। तर यसलाई लिएर पनि यहाँ फेरि यो सामाजिक सञ्जाल प्रयोगकर्ताले मेचीदेखि महाकालीसम्म भने तिनीहरूप्रति मेरो गहिरो सहानुभूति छ, गहिरो संवेदना छ।
आयो।
भाइ हो, यस्तो नबोल, तिमीहरू अलिक संयमित हो। कोही रिस उठ्यो भने अनफलो गर्छु भन्छन्, कोही तँलाई कहिले हेर्दै हेर्दिनँ भन्छन्। अब यस्तो मती यिनीहरूको कहाँबाट आउँछ, म छक्क पर्छु क्या। यस्तो नगर, नरिसाओ।
त्यसो भए बालनको विरोध गर्थ्यो हर्क साम्पाङ, तपाईँ त्यता लाग्नुभयो भन्ने टाइप पनि छ नि यता सोसियल मिडियाको।
होइन, म त ओलीलाई भेटेँ ओलीको झोले भने, ज्ञानेन्द्रलाई भेटेँ दरबारिया भने।
अँ अँ
अब यिनीहरूलाई केही काम भएन छ, हर्क साम्पाङको निम्तो मान्न गएँ त्यतै मिल्यो भने यिनीहरू यीभन्दा दया लाग्दा पात्र पनि कोही होलान्।
अँ अँ
एउटा आफ्नो अस्तित्व र सत्वमा रहेको व्यक्ति कहीँ जाँदैमा त्यही हुने हो भने त्यस्तो हुन्छ कहिले? भारतमा उपचार गराउन गयो रले ट्रिटमेन्ट गराइदियो भन्छन्।
अँ
हेर्नु है, अब अमेरिकाले भिसा दियो, कम्युनिस्टमा पिएचडी गरेरलाई पनि भिसा दिन्छ भन्छन्। अब यिनीहरूको चिन्तनको धरातल देखेर मलाई साह्रै गहिरो सहानुभूति छ। भाइ हो, तिमीहरू सुध्र, तिमीहरू सुध्र होइन भने तिमीहरूको पतन हुन्छ। कुनै राजनीतिक दल, कुनै पदीय लेनदेन यस्तोमा सुरेन्द्र केसीलाई तिमीहरूले कहिले पनि देख्दैनौ। तिमीहरूको सपना कहिले पनि पुरा हुँदैन। किन अधुरो सपना देख्छौ? बरु अरे मकै फाटी गोड घाँस रुखपात काट, गाई भैँसीलाई राम्रोसँग खुवाऊ, राम्रो दुध दिन्छ, खाएर छोराछोरी बलियो बनाऊ, यो गर न बरु।
होइन, अब रविले एकपल्ट भनिदिएको थियो, अहिले त शक्तिशाली रविले सुरेन्द्र केसीलाई केही गर्न लाग्यो भन्ने थियो, बिचमा फेरि गयो भन्ने मान्छे परिराख्ने कि।
अनि त्यो त अब उनले व्यक्त गरेको वर्ड हो, उनको बाचा हो, त्यो जवाफदेहिता उनको भयो।
अँ
जहाँसम्म मेरो कुरा छ, नेपालमा कहिल्यै पनि न उपयुक्त व्यक्ति उपयुक्त स्थान हुन्छ, न कसैलाई चाहिँ रिवार्ड गरिन्छ। किनभने यो सतीले सरापेको देश हो, यहाँ त्यस्तो हुँदैन।
तर अहिले पनि आश अलिअलि थियो, त्यो पनि भएन नि।
होइन, कहिले हुँदैन यो, अहिले पनि होइन, कहिले पनि हुँदैन यो। किनभने यो अभिशप्त, यो रगत, अभिशप्त माटो, अभिशप्त भूगोल रहेछ यो क्या।
अब डाक्टर साहब, माटो जोगाउने भन्छ नि हर्क साम्पाङ, यो कुरा के उनको ठिक छ? जस्तै अब क्युआर प्रकरणमा पनि गाली पनि पाकिरहेका छन् उनले, लडाइँ पनि खेल्नु परेको छ, पारदर्शिता भएन पैसाको, झोलुङ्गे पुलदेखि सारा सरकारले गर्ने कुरा किन गरे भन्छन्, यसलाई केही भन्न सकिन्छ?
अब त्यो एउटा राजनीतिक दल हो, राष्ट्रिय तहको राजनीतिक दल हो। अब त्यो दलै दासहरूले बनेको रहेछ र दासहरूको दललाई पनि कसैले चाहिँ आँखा चिम्लेर क्युआर गर्दो रहेछ भने यो उनीहरूको अवसर हो, हामीले भन्नु हुँदैन नि।
त्यो त केही लागेन।
होइन भने त्यहाँभित्र पनि अडिटिङ होला, त्यहाँभित्र पनि कोषाध्यक्ष त होला, त्यहाँभित्र अरू केन्द्रीय सदस्यहरू होलान्, प्रश्न उठ्दो हो। जसले दिएको हो उनीहरूले पनि हाम्रो स्रोत के भयो भनेर अनुगमन गर्ने पद्धति हुँदो हो, केही न केही त हुँदो हो नि त, हामीले भने जस्तो मात्रै त होला र। त्यसकारण यो उनीहरूको विवेकको कुरा हो। यदि उनीहरूले यसमा तलमाथि गरेको भए समय लाग्ला, दण्डित भइ नै हाल्छन्, बदनाम हुन्छन्, त्यो उनीहरूलाई धान्न सहज हुँदैन। अब यिनै केपीओलीहरू नै भनौँ न, अन्धाधुन्द राज्यको ढुकुटीबाट उपचारको नाममा राज्य लुटे, कसरी थरथर थर काँप्दै लगेर चाहिँ फिर्ता गर्नु पर्यो त।
हो।
यिनीहरूको पनि त्यस्तो गरेको भए त्यही हालत हुन्छ। तर अहिले नै हामी यस्तो होला भनेर किन धारणा बनाउँछौँ? जहाँसम्म क्युआर पिआर भन्ने कुरा छ, सिस्टमै क्युआरको छ त। त्यस कारणले यो त्यसरी ईर्ष्या गर्नु, द्वेष गर्नु, दुरुत्साहन गर्नु उचित हुँदैन। र अर्को पक्षले पनि त्यसरी प्राप्त भएका स्रोतहरूको दुरुपयोग गर्नु शोभा दिने कुरा हुँदैन। र म अपेक्षा गर्छु त्यहाँ दुरुपयोग भएको छैन। यदि दुरुपयोग भइहालेको भए ढिलो चाँडो उनीहरू दण्डित हुन्छन्। हामीले टाउको दुखाइरहनु मैले देख्दा आवश्यक छ।
साँच्चै 100 दिनले केही देखाएको डाक्टर साहब, के लाग्छ हजुरलाई?
यसले चाहिँ 100 दिनमा राज्यको जुन आधारभूत चरित्र हो, जुन चाहिँ निरङ्कुश हुन्छ, दमनकारी हुन्छ र वर्गविरोधी हुन्छ हो, दुई तिनवटा कुराहरू नै मूलभूत रूपमा यसले देखाएको चाहिँ मान्नुपर्ने हुन्छ। यसको निरङ्कुशता पनि डरलाग्दो छ, वर्गविरोध पनि त्यतिकै डरलाग्दो छ र चाहिँ यो वर्गीय पक्षधरता त्यो प्रचुर मात्रामा देखा पर्यो।
यसलाई अलिकति व्याख्या गर्दा अब यो लोकतन्त्र आएपछि निरङ्कुश बढी भएको हो यो समय, यो 100 दिन सब।
होइन, लोकतन्त्र आफै एउटा ब्रान्ड मात्रै हो नि, त्यहाँ लोकतन्त्रमा पनि पक्ष प्रतिपक्ष हुन्छ, त्यो नै वर्ग विरोधको कुरा हो यहाँ मैले भनेको सन्दर्भमा। त्यहाँ के हुन्छ भने विरोधी अथवा प्रतिपक्षलाई चाहिँ सत्ता पक्षले डरलाग्दो दमनै गरेको हुन्छ नि त। त्यहाँ अनेक माखे साङ्लो लगाइदिन्छ, मुद्दा लगाइदिन्छ, धरपकड गर्छ, पुलिस खन्याइदिन्छ होइन। अब गिरिजा बाबुकै टाउको फुटाएको थियो नि त ज्ञानेन्द्रको पुलिसले, वर्ग विरोध भनेको त्यो हो।
थियो थियो मजाले।
अब अहिले यहाँ पनि एमालेवालाहरूको चाहिँ टाउको फुटिरहेछ र एमालेलाई साथ सहयोग दिने उद्यमीहरू चाहिँ जेलमा छन्। माओवादीको पक्ष पोषण गर्नेहरूको विरुद्ध चाहिँ या त वारेन्ट छ, होइन भने पासपोर्ट रोक्का छ, या त निगरानी छ। त्यही हो नि वर्ग विरोध भनेको छ।
त्यसलाई प्रतिशोध पनि भन्छन् होइन?
अब त्यो एउटा शब्द हो, शब्दावलीको हिसाबले प्रतिशोध भने पनि, दमन भने पनि, राज्य आतङ्क भने पनि आफ्नो अनुकूलमा चाहिँ मान्छेले भन्छन्, तर त्यसको सार एउटै हो, राज्य वर्गीय हुन्छ र वर्ग विरोधी हुन्छ, दमनकारी हुन्छ।
तर आवश्यकता र बेला बितिसकेको थियो नि त, यो गर्नै पर्ने थियो। डाक्टर साहबले पनि कुराकानी गरियो, भ्रष्टाचारीहरूलाई त दायरामा दण्डित गर्नै पर्ने थियो, सुशासनको लागि गर्ने थियो, देशलाई समृद्धि पार्नलाई सुरुवात गर्ने थियो, यो गर्नै पर्थ्यो होला नि त फेरि होइन?
अनि त्यो गर्नै पर्थ्यो, तर चाहिँ हामीले लोकतन्त्र भन्यौँ नि, लोकतन्त्र भनेपछि विधिको शासन भयो। विधिको शासन भन्ने बित्तिकै त्यसले जस्तो अब त्यही सुमार्गीको चाहिँ पासपोर्ट रोक्का गर्यो सरकारले, उसको नियत देखियो, सम्पत्ति शुद्धिकरण भन्थ्यो, अदालतले त्यसो नगर्नु भन्थ्यो।
हो।
केही तर्क त अदालतसँग पनि होला नि त होइन। अब यो खालको अपरिपक्वता चाहिँ यहाँ देखिन्छ। जस्तो उपकुलपतिहरूको नियुक्तिमा त्यहाँ पनि ठाडै संविधानको उल्लङ्घन भएको, समावेशीयतालाई ध्यान नदिएको भन्ने छ। र यस्तो किन गर्छ होला त भन्ने प्रश्न भयो। अब उसले यस्तो चाहिँ किन गर्छ भने यसको पनि वर्गीय पक्षधरता छ, वर्गीय पक्ष पोषण छ। हरेक जस्तो ठाउँमा चाहिँ सैनिक र प्रहरी ब्याकग्राउन्डका मानिसहरूको नियुक्तिलाई उच्च प्राथमिकतामा राखे जस्तो चाहिँ देखिन्छ। जस्तो निर्वाचन आयोगमा एकजना प्रहरीको डिआइजी भन्ने छ,
हो।
भविष्यमा प्रभुराम शर्मा भन्ने प्रधान सेनापतिलाई राजदूत बनाउने भन्ने छ। मेडिकल काउन्सिलको उपाध्यक्ष हो कार्य, त्यहाँ पनि मिलिट्रीको एउटा जर्नललाई बनाइएको छ। हुन त ऊ आफै डाक्टर हो, अगाडि डाक्टरले लेखेको छ, चिकित्सकै होला, तर ऊ मिलिट्रीको डाक्टर हो, जर्नेल हो, कर्नेल हो पोस्टको हिसाबले। यसो हेर्दाखेरि अब बिग्रेको त केही छैन। जस्तो न्यायालयमा पनि चौथो नम्बरकोलाई माथि तानियो, यसो हेर्दाखेरि त्योभन्दा माथि चरम राजनीतिक प्रवृत्तिका न्यायाधीशहरू भएको हुनाले ठिकै हो कि भन्ने एउटा मेसेज जान्छ तल।
हो। हो कि भन्ने।
किनभने जसलाई उनीहरूले प्रधान न्यायाधीश बनाए ऊ आफै पनि भागभन्डाबाट त्यहाँ पुगिरहेको छ त्यहाँसम्म चाहिँ।
त्यहाँसम्म चाहिँ।
तर यहाँ उनलाई एक नम्बरमा लैजानुको पछाडि चाहिँ निश्चित मकसद छ, त्यसलाई मैले चाहिँ वर्गीयतासँग जोडेको हो।
जस्तै अब यसमा आरोप लाउनेले गरेका छन्, अब दोस्रो ठुलो पार्टीबाट भनौँ न काङ्ग्रेसका गगन थापाले यो चाहिँ नि युवाहरूको अल्लारेपनको निर्णय, अब लाइफ जनताको लाइफ भन्दा पनि आफ्नो लाइक र भ्युज र सोसियल मिडियामा छाइराख्ने हिसाबको मात्रै काम भयो, कुनै किसिमको राम्रो काम छैन भन्ने गगन थापाले। यो हुने सुहाउने कुरा हो अथवा भन्नै पर्ने कुरा हो त उनले?
सारभूत रूपमा त गगन थापाले भनेको नै कुरा हो सारभूत रूपमा चाहिँ, होइन। तर ज्यादतीलाई काहीँ न काहीँ प्रतिरोध गर्नै पर्थ्यो र त्यो ज्यादती गर्नेहरू गगन थापा आफै थिए। उनीहरूको कुशासनले गर्दा यो कुडा कर्कट पैदा भएको हो। तपाईँ हामी विचार गर्नुहोस् न, सिंहदरबार जलाउने, पार्लियामेन्ट हाउस जलाउने, अदालत जलाउने, भाटभटेनी का औद्योगिक संरचनाहरू जलाउने, चन्द्रागिरी केबल कार जलाउने, नेताहरूको घर घरमा गएर आगो लगाउने, कुन कोणबाट हेर्दाखेरि ठिक थियो मलाई भन्नु त ल?
हो।
रिस त मलाई नै उठेको थियो, मलाई पनि कुटौँ जस्तो लाग्थ्यो, लागेर थपक उठ्न पाइन्छ र? अदालतको जुन निर्णय गर्ने प्रक्रिया थियो, एउटा मुद्दा 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 70 वर्षसम्म पनि हल्लिने, त्यस्तो अदालत नजलाएर हुन्थ्यो, तर आफैमा सही त थिएन नि। त्यसो गर्ने न्यायाधीशहरूलाई दण्डित गर्नु पर्थ्यो, तर यहाँ चाहिँ संरचनामाथि प्रहार गरेपछि यो योजनाबद्ध भन्ने देखिन्छ।
संरचनाको कुरा आयो।
अब अहिले बिस्तारै मान्छे भन्न थाले, मुख पनि फोर्न थाले, नाम लिन थाले। त्यति बेरै सिंहदरबार जलाउने काम सेनाभन्दा अरूले गर्नै सक्दैन भनेको थियो रोहितले। अब अहिले मान्छेहरू प्रधान सेनापतिसँगै चाहिँ मुख लाग्न थाले नि त, थाले भने त हो।
थाले।
अब सुरुमा मान्छे आत्तिएका थिए, डराएका थिए, आतङ्कित भएको थिए, क्या हो क्या हो, आफैलाई भोलिको बोको बनाइदियो भने त भन्ने कारणले उनीहरू चाहिँ मौनता साधिरहेका थिए। त्यही जर्मन कविले भने जस्तो होइन, अब समाजवादीलाई पक्ड्न आए, कम्युनिस्ट भएको हुनाले चुप लाग्यो, यहुदीलाई पक्ड्न आए, यहुदी त हुन् नि यिनीहरू, यहुदीलाई पक्रेर के हुन्छ त भन्ने भयो। अन्त्यमा मलाई नै पक्ड्न आए, मेरो लागि बोलिदिने कोही पनि भएन, किनभने तिनीहरू चाहिँ नाजी सेना थिए।
त्यही अवस्था यहाँ।
अब यहाँ पनि उता पनि पक्रिरहेछ, उता पनि पक्रिरहेछ। अब सोसियल मिडिया हेऱ्यो भने दुत्कारिहाल्छन्, आ गर्ने हुँदैन। तर बिस्तारै त नखुबाट चाहिँ भागेका अपराधीहरूले फेरि रेप गरे, फेरि मान्छे मारे भन्ने सुनियो नि त।
फेरि मारे हो, त्यो त एकदम अझै पनि मारिरहेको छ।
होइन त भनेपछि अब यो ठिक थिएन नि त, तर अब हामी बोल्न सक्दैनौँ, ए हाम्रो रवि दाईलाई यसो भन्ने भनिहाल्छन्। अब आजबाट एउटा खबर आइरहेछ, राष्ट्रिय मानवाधिकार आयोगले बुझाएको जो प्रतिवेदन हो त्यो न्युयोर्कमा पुग्यो भनेर। अब यसले के देखायो भनेदेखि त्यहाँ उल्लेखित मान्छेहरू अमेरिकामा छिर्नै सक्दैनन्, जिनेभा छिर्नै सक्दैनन्, then and there उनीहरू पक्राउ पर्छन्। कुमार लामाको कुरा यही त भएको हो नि। बिस्तारै अर्को पक्षले पनि आवाज उठाउन थालिरहेको छ। तर यो वर्गीय लडाइँ हो, यो जारी नै रहन्छ। एक वर्गले अर्को वर्गलाई दमन गर्ने नै राजको धर्म हो। अब अहिले यिनीहरू सत्तामा छन्, अहिलेलाई ठिकै छ, तर अर्को सत्ता आयो भने यी सबै भित्र जान्छन् फेरि। त्यो देखिन्छ, किन राज्यको चरित्र नै त्यो हो, जो वर्ग विरोधी हुन्छ निरङ्कुश हुन्छ। अब यो कुरालाई नबुझ्नु हाम्रो चाहिँ अल्पज्ञान हो, वास्तवमा चाहिँ राज्यको चरित्र यही नै हो।
अब अर्को आउने हुन त संविधान अनुसार त आउने सम्भावना देखि नै हाल्छ सधैँ, तर यो सरकारले काम राम्रै गर्दै गयो, जनताले चाहिँ अनुमोदन गर्दै गयो भनेर सरकार लामो समयसम्म जान्छ स्थायी भन्ने कुरा जनता अझै पनि छ। 100 दिनले चाहिँ त्यो स्टार्टिङले के केही देखाउन सकेको छ नि, त्यो चाहिँ लामो यात्रा सरकारको
मुख्य रूपमा देखाएको छैन, किनभने यस्तो मुलुकमा चाहिँ नियुक्तिमै राज्यको चरित्र हेरिँदो रहेछ क्या। अब त्यो हेर्दाखेरि आधारभूत रूपमा पुरानै चरित्रको पुनरावृत्त भयो। जस्तो अब प्रधानमन्त्रीको सल्लाहकारको नाममा भनिएको छ, भाइलाई खेलकुद मन्त्रालयको सल्लाहकार बनाइएको छ, बहिनीलाई पञ्चाङ्ग समितिको सदस्य बनाइएको छ। अब विश्वविद्यालयमा उपकुलपतिहरू नियुक्ति हुँदाखेरि पनि मूलत राजनीतिक तत्त्वले नै काम गरेको भन्ने छ। त्रिभुवन विश्वविद्यालयको हकमा त शिक्षा मन्त्रीको नातेदारै भन्ने छ।
साना लाने भनिरहेको छ नि।
अब सिद्धियो नि त कुरा, अब तपाईँलाई पनि थाहा भइसकेको छ। त यो त पुरानै हो नि त।
शाक्य चाहिने, कोराली चाहिने, देउपै चाहिने नयाँ होइन नि। त्यस कारणले सारभूत रूपमा चाहिँ कुरो त्यही हो। अब टेक्निकल्ली काहीँ केही भएको भए अब सूचनाहरू सेयर गर्न सकिन्छ, मलाई त्यस्तो सूचना छैन। किनभने जस्तो सेवा आयोगको अध्यक्षको कुरा आयो होइन, अब सेवा आयोगको अध्यक्षमा गएका व्यक्ति पर्फेक्ट हुन्, त्यसमा दुई मत छैन, तर ठाउँ गलत भयो, किनभने उनको ब्याकग्राउन्ड त्यो होइन। उनलाई बरु निर्वाचन आयोगमा ल्याइदिएको भए राम्रा सचिव थिए, केही फरक पर्ने थिएन होइन। अब त्यहाँ रजिस्ट्रारलाई उचालेर प्रमुख निर्वाचन आयुक्त बनाएको भन्ने कुरा आयो। अब पुरानो पनि कुरा त त्यही थियो। अब अख्तियारमा शेरबहादुरले क्षतिपूर्ति स्वरूप जयबहादुर चन्दलाई आयुक्त बनाएर त्यहाँ लगेका थिए। अब अहिलेकाले निर्वाचन आयोगमा ल्याएर चाहिँ अर्को डिआइजीलाई राखिदियो भने उही त कुरा भयो नि। तपाईँले नियुक्ति गरेको डिआइजी चाहिँ पवित्र हुने, मैले नियुक्त गरेको डिआइजी चाहिँ भ्रष्ट हुने, त्यस्तो त हुँदैन होला। अब सेवा आयोगमा हिजो चैतन्य शर्मा हो क्या अरे, चैतन्य शर्मा भन्ने एकजना एमालेलाई चाहिँ एमाले त्यहाँ सेवा आयोगको अध्यक्ष बनाएको थियो, जो भ्रष्ट भनेर अत्यन्त विवादित र गनाएर अहिले त दिवंगत पनि भइसके। अब ती एमालेका नवलपरासीबाट चुनाव पराजित व्यक्ति थिए। अब अहिले किशोर थापा साझा विवेकशीलका काठमाडौँमै मेयर पदमा पराजित साझा विवेकशीलकै नेता हुन्। भनेपछि एमाले छानेको पराजित उम्मेदवार चाहिँ अयोग्य मानिने अनि साझा विवेकशीलको पराजित उम्मेदवार चाहिँ योग्य मानिने र योग्यलाई छानेको भन्ने त हुँदैन होला। जान्नेलाई छान्ने त फेरि मिलेन यहाँ पनि। सारभूत रूपमा त कुरा त्यही भयो नि त। त्यसकारण मैले भनेको सारभूत रूपमा कुरा त्यही छ। अब एक दुईवटा खात्रा खुत्रुक दाहिने देब्रे काहीँ केही भएको भए अब मलाई चाहिँ त्यति राम्रो सूचना भएन।
जस्तै भन्छन् जस्तै सुकुम्बासीको समस्या समाधान गरिसक्यो, सहकारी वृत्तिले न्याय पाउन थालिसके, यो चाहिँ 100 दिनमा राम्रो काम भनेर चाहिँ भनिरहेछन्।
अब सुकुम्बासी कै जमिनमा उभिएर राम्रो नराम्रो भनियो भने त्यो न्यायोचित हुन्छ। अब एकजना दुईजना पाँचजना सुकुम्बासीलाई राम्रो लागेको होला, कतिलाई नराम्रो पनि लागेको होला। मैले त देखिरहेको थिएँ, तपाईँले यो भन्नु, मैले देखिरहेको थिएँ सुकुम्बासीको आँसुले हामीलाई नै पिर्छ भनेर रासोपाकै सांसद हो कि मान्छे हो उनले भनिरहेको मैले नै सुनिरहेको थिएँ।
त्यो खान पाइने भन्ने पनि आइरहेछन्, लखेटिसक्यो भने।
खान नपाएको पनि आइ नै रहेछ। त्यसकारण यो सुकुम्बासी चाहिँ परिणाम हो, मुख्य कुरा यसको कारण हो र कारक भनेका चाहिँ पुराना राजनीतिक दलहरू नै हुन्। अब अहिले सरकारले यो चालेको कदममा चाहिँ म बेनिफिट अफ डाउट राज्य पक्षलाई दिन चाहन्छु, यो राम्रै काम भएको छ। किनभने यसरी फोहोर पारेर सर्वत्र किनारमा खाली जग्गामा सार्वजनिक जग्गामा घर बस्ती चाहिँ बसाउन पाइँदैन। त्यसलाई चाहिँ ग्रिन बेल्ट बनाइनुपर्छ, त्यहाँ वृक्षारोपण हुनुपर्छ, नदीलाई फोहोरबाट चाहिँ बचाउनुपर्छ। किन नदी सबैको साझा हो, पशु पक्षी कीट पतङ्ग किरा फट्याङ्ग्रा जम्मैले पानी पिउनु पऱ्यो नि त। त्यसलाई तर हामीले ढल बनाइदिएका छौँ। पर्यावरणको दृष्टिकोणले पनि त्यो उपयुक्त छैन। अब त्यो टेकुतिर हामी जाउँ त हामी जानै सकिँदैन। माथि यो बञ्चरे डाँडातिर जाउँ, सिसडोलतिर जाउँ, सिङ्गो नुवाकोट दुर्गन्धित छ, गनाएर त्यो नुवाकोटमा चाहिँ जानै सकिँदैन, त्यस्तो किसिमको अवस्था छ त्यहाँ होइन। अब त्यसलाई चाहिँ अब हामीले स्थायी समाधान के हुनसक्छ, यो सरकारलाई चाहिँ म के भन्छु भने यो जुन फोहोर छ यो फोहोरको चाहिँ स्थायी समाधान झिक्न सक्नुपर्छ। अब बालेन शाहलाई इन्जिनियर पनि भनेका छन्, मैले पहिला मेयर हुँदा पनि भनेको थिएँ, अरू सबै कुरा गौण हो, मुख्य कुरा चाहिँ फोहोरको स्थायी समाधान दिन सक्नुपर्छ त्यहाँबाट। किनभने काठमाडौँले फोहोर पार्ने, नुवाकोटले फोहोर धान्ने त्यो कुरा हुन सक्दैन। किन फोहोर हामी पार्ने अनि उनीहरू दुर्गन्ध बेहोर्ने त्यो हुन सक्दैन नि। त्यो त त्यसै न्यायको दृष्टिकोणले पनि भएन, स्वास्थ्यको दृष्टिकोणले पनि भएन, कुनै दृष्टिकोणले पनि भएन। खास गरी मैले यो किन भनेको भनेदेखि त्यो फोहोरलाई स्थायी रूपमा समाधान गरेर त्यहाँबाट चाहिँ इन्धन पैदा गर्न सक्ने प्रविधिहरू छन् क्या अहिले।
गर्छु भनेको थिएँ पहिला बालेन शाहले मेयर हुँदाखेरि त।
अब गर्नु पर्यो अब त्यो चाहिँ। अब यी कुराहरू चाहिँ आधारभूत हुन्, आधारभूत कुरा त केही पनि भएको छैन। जस्तो अब।
अब उनीहरूले 25वटा मन्त्रालयलाई घटाएर 18मा ल्यायौँ भने हामीलाई पनि राम्रो लाग्यो।
त्यो
तर उनीहरूले अहिले फेरि जनही मन्त्रालयमा चाहिँ 10-10 जना चाहिँ सचिवालयहरू महँगा महँगा सचिवालयहरू थप गरे भन्ने कुरा आयो भन्ने कुरा त त्यही भयो। अब 5-7 अरबको त उनीहरू सवारी साधनहरू नै खरिद गर्दैछन् भनेर पनि सुनिएको छ। त्यति नै सवारी साधन हिजो जलाए, जलाएको कुरालाई जनताले सदर गरिदिए, ठिकै छ जलाउनुपर्छ, क्रान्तिमा यस्तो हुन्छ भन्ने जनमत दिए। अब मैले करार त केही नहुने भयो नि, तर त्यो त राष्ट्रिय अपराध थियो नि, राष्ट्रको सम्पदामाथि आगजनी, त्यो त कुनै पनि हालतमा स्वीकार्य कुरा थिएन नि। तर म एउटाले स्वीकार्य थिएन भनेर त भएन। अब किनभने यति बैगुनी मानिसहरूको हातमा सामाजिक सञ्जाल छ। मैले आज देखिरहेको थिएँ, थुन कुट पिट जेसुकै गर, तर सिंहदरबारको बदला चाहिँ हामी लिन्छौँ लिन्छौँ रामकुमारी झाँक्रीले भनेको, तर त्यहाँ मैले बनाएको पार्दैछ।
भन्दैछ।
अब कुटाउने कुरा ल्यायो नि तिनीहरूले। यस्ता बैगुनीहरू सामाजिक सञ्जाल प्रयोग गर्छन्। अब यस्तासँग त के अन्तर्क्रिया गर्नु भने जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। तर के गर्ने, चोक चोकमा यस्ता मान्छे छन्, घर घरमा मन्त्रीहरू छन् भन्छ नि।
रामकुमारी त आजै पनि भनिरहेको छ नि यही कुरा त, रामकुमारी त आजै पनि भनिरहेको छ।
हजुर, त रामको कोट उद्धरण मात्रै गरे हो नि हामीले त, ढाँटेकै छैन रामकुमारीले यसो भन्दैछिन् भनेर। अब हामीलाई भनौँ घरमा आगो लगाइदिइहाल्छन्, उनको त अलरेडी आगो लगाएकै छ। अब ओलीले भने जस्तो खरानी छ लिएर जाओ, बाँकी त केही पनि छैन नि। अब हाम्रो त सानो एउटा झुप्रो छ, त्यही पनि आगो लगाइदियो भने होइन, खरानी पनि हुँदैन।
खरानी पनि हुँदैन होइन।
अनि त यस्तो जुन एउटा आतङ्कपूर्ण स्थितिमा राजनीतिलाई ल्याइदिए, सामाजिक परिवेश आइपुग्यो, यो राम्रो होइन। यसलाई न्यूनीकरण गर्ने एउटै उपाय छ। त्यसरी सिंहदरबार जलाएर सत्तामा आएकाहरू, जसलाई जनताले पनि सदर गरिदिए, उनीहरूले व्यवहार र आचरणद्वारा हामीले यसकारण सिंहदरबार जलाएको फेक होइन, म टिओबी होइन भन्ने होइन, मै हुँ टिओबी भनेको, र म यो कारणले टिओबी लिएर आएको, खुल्लम खुल्ला भन्ने नि, खुल्लम खुल्ला प्यार करेंगे हम दोनों। जब प्यारै गर्नु छ भने के ढाँटिरहने, नाङ्गै आइदिने नि, किनभने जमैले प्यार गर्छन् त्यो जमैलाई थाहा छ। त्यस कारण यसरी चाहिँ प्रोक्सी वार गर्नु चाहिँ भएन। अब यसको एउटै उपाय के छ भने हामीले यस कारणले सिंहदरबार जलाएका हौँ, किनभने त्योभन्दा राम्रो सिंहदरबार बनाउने भिजन हामीसँग थियो। हेर नयाँ सिंहदरबार, यो विधिबाट उनीहरूले यो घाउमा मलम लगाउन सक्छन्, होइन भने यो कचल्टिन्छ र क्यान्सर हुन्छ, त्यो भयो भने खुट्टै काट्नुपर्ने हुन्छ। फेरि विचार गर्नुपर्छ यो आगो लाउनेहरूले।
जस्तै अब आजै पनि सरकारको निर्णय चाहिँ ट्रेड युनियनले ओगटेको सरकारी जग्गा 3 दिनभित्र खाली गरेर नभएदेखि हामी एक्सन गर्छौँ भन्ने कुरा चाहिँ आज निर्णय भयो। जस्तै भन्न खोजेको मैले यस्ता युनियनहरूलाई चाहिँ खारेज गर्ने कुरालाई धेरैले वाइ वाइ भने डाक्टर साहब, यो कस्तो थियो क्या रूप पहिला?
होइन, एकदम यो सही छ, यो एकदम सही छ। उनीहरूले चाहिँ ज्यादती गरेका थिए, उनीहरूले शक्तिको दुरुपयोग गरेका थिए। तर यो चाहिँ ट्रेड युनियन माथि भन्दा पनि ट्रेड युनियनलाई हातमा लिने, जस्तो सिंहदरबार जसले जलायो, जुन जगमा यो सरकार बन्यो, त्यो र ट्रेड युनियनमा त्यो पद्धति हाबी हुनुको बिचमा केही फरकै थिएन नि। यिनीहरूले जसरी सिंहदरबार जलाएर राजपाट हातमा लिए, तिनीहरूले पनि लोकतन्त्रको नाममा चाहिँ ट्रेड युनियन हातमा लिएको हो नि त।
खडा गरे।
गुहियो कुरा त यो हो नि त। तर आफूहरूले गर्दाखेरि चाहिँ यो ठिकै छ, सिंहदरबार जलाए पनि यो ठिकै छ। उनीहरूले चाहिँ एउटा कार्यालय बनाउनु पनि गलत छ र 3 दिनभित्रमा छोड भनेपछि विरोधाभास भयो नि त। अब उनीहरू के भन्थे भनेदेखि तिमीहरूले मान्छे मार्यौ, मान्छे फिर्ता ल्याउ न, यस्तो सिंहदरबार त म 10वटा बनाइदिन्छु भन्थे सुदन गुरुङले।
त्यो पनि थियो।
ल बनाएर देखाउनु न त ल सिंहदरबार। सिंहदरबार जस्तो एउटा बिल्डिङ बन्ला, तर सिंहदरबार त बन्दैन नि, त्यो त हाम्रो पुरातात्विक सम्पदा हो नि त। एक कुरा। फेरि टिओबीको नाममा यो गर्न नै पाइँदैन नि। टिओबीको लागि लड्ने ठाउँ नेपाल होइन नि, टिओबीको लागि लड्ने ठाउँ त लासा हो, उहाँ गएर लड्ने हो। हामीलाई त गाह्रो हुन्छ भोलि चाहिँ हामीले यो यस्तो किसिमको गतिविधिहरू यहाँ गर्न दियौँ भनेदेखि चाइनालाई राम्रो लाग्दैन र हाम्रो नीतिको पनि प्रतिकूल हो। हामी एक चीन नीतिका पक्षधर हौँ। भोलि यही बहानामा चाहिँ डन्डा बर्स्यो भने के गर्ने त? जस्तो मुजाहिदिन छ, फलानु छ भन्ने नाममा अमेरिकीहरूले चाहिँ बम बर्साउँथे, घानमा त त्यहाँका मान्छेहरू पर्थे नि त।
हो,
त्यसकारण यो जो प्रक्सी वार यहाँ चलिराखेको छ, यसले नेपाल र नेपालीलाई राम्रो गर्दैन। जस्तो प्रधानमन्त्रीले नै पनि हामीले पनि भारतको जग्गा मिचेका छौँ भन्दैका छन्। हिजो चाहिँ भित्तामा के अरे ग्रेटर नेपालको नक्सा झुन्डाएर आफूलाई राष्ट्रवादी देखाउने र भारतीय सिनेमाहरूलाई प्रतिबन्ध लगाउने यस्तो कुरा गर्थे।
ग्रेटर नेपाल।
अब अहिले हामीले नै जग्गा मिचेको छ भनेपछि त्यो ग्रेटर नेपालको नक्साको के अर्थ भयो, भारतीय सिनेमा प्रतिबन्ध गर्नुको के अर्थ? तालमेल मिलेन नि त। त्यसो भएको हुनाले यसले एउटा अप्रिय स्थिति पैदा गर्छ। त्यो अप्रिय स्थितिलाई चाहिँ भोलि आम नेपाली जनताले वहन गर्नुपर्ने हुन्छ, त्यो घातक हुन्छ। त्यसकारण हामीले प्रश्न उठाउनु पर्यो नि त, केही भयो भने त भइगयो नि।
त्यही त अहिले जनताले बुझेका चाहिँ पहिला गरेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूले गरेका कामको सबै भन्नाफोर अथवा त्यस्तालाई दुःख दिने काम गर्दा चाहिँ अब देश बन्छ भन्नेमा छ। यो कतिको जायज हो कि?
त्यो चाहिँ उनीहरूले ज्यादती गरेका थिए, यसमा दुई मत छैन। उनीहरू दण्डनीय थिए, यसमा दुई मत छैन। तर विधिको शासन मान्यो नि, मैले त पहिल्यै भनेको थिएँ, तिमीले जब सिंहदरबार आगो लगाइसक्यौ भनेदेखि 72को संविधान पनि त्यहाँ हालेर डढाइदेऊ, राष्ट्रपतिलाई पनि छुट्टी देऊ, न्याय प्रणालीलाई पनि छुट्टी देऊ, सङ्घीयतालाई पनि छुट्टी देऊ, जे चाहेको तिमीहरूले त्यो अनुरूपको लेखन चाहिँ अन्तरिम संविधानमा प्रोजेक्सन गर, प्रस्तुत गर र त्यो आधारले, त्यो अन्तरिम संविधानले दिएको रोडम्यापको आधारमा तिमी शासन प्रशासन गर मैले भने उनीहरू मानेनन्। किनभने उनीहरूलाई एउटै लक्ष्य थियो, ओलीलाई बेदखल गर्ने र आफू त्यहाँ पुग्ने,
त्यही मात्रै भन्ने देखियो होइन
व्यवहारले त त्यही देखायो नि। र यो वार प्रोक्सी थियो, यो सबै गर्ने यिनीहरू नै थिए, तर यो कसले गर्यो कसले गर्यो भने जस्तो चाहिँ एउटा माहौल खडा गरे।
बनाउने।
यो त प्रोक्सी वार हो नि त, खुल्लम खुल्ला भन्नु पर्यो। अब त्यो नभनिकन 72 सालको संविधान नै बहाल छ भनेपछि त त्यसले जुन दिइराखेको विधिको शासन हो त्यसलाई उल्लङ्घन गर्न सकिँदैन अब आएर।
जस्तै यी पासपोर्ट प्रकरण अनेक देखिए आए, पछि जम्मै छुट्यो 2 लाख 4 लाखमा।
अब त्यसैले मैले भने प्रक्रिया पुर्याउनु पर्यो। यो डाम्ने कुरा मात्रै भयो। जस्तो अजय सुमार्गीलाई चाहिँ उनीहरूले पासपोर्ट रोकाबाट थाले, अदालतले सम्पत्ति शुद्धिकरण नगर्नु भन्थ्यो, के अर्थ भयो त? अब योभन्दा अगाडिकै कुरा गर्दा, यो अख्तियारवालाहरूको कुरा गर्दाखेरि पनि टेरामक्स काण्डमा चाहिँ मोहन बहादुर बस्नेतलाई उनीहरूले डाम्ने कुरा भए, त्यो पुष्टि भयो भने यस्तो गर्न पाइन्छ?
बस्नेत हो भयो हो।
घिच्याउँदै त्यसो भने मलाई नै घिच्याउँदै लगेर सेन्ट्रल जेलमा हालिदिने, झोक चल्यो भने 10 दिनमा नक्खु जेलमा पुर्याउने, अनि त्यसपछि फेरि चारखालमा ल्याउने, अनि पुष्टि भएन भन्ने मिल्छ त्यस्तो? त्यसकारण मैले भने यो कायदा कानुन चाहिँ मिलिरहेको छैन। पुराना मान्छेहरू दण्डनीय थिए, हामी पनि भन्छौँ, तर विधिको शासन चाहिँ बहाल रहेको बेलामा, संविधान बहाल रहेको बेलामा तपाईँ मनपर्दी चाहिँ के पनि गर्नु पाउनुहुन्न।
अब विष्णु पौडेलकै प्रकरण पनि अब कति धेरै खुसी भए, यत्रो गरेको रहेछ अर्थमन्त्री पटक पटक हुँदाखेरि भ्रष्टाचार दीपक भट्टसँगको समेत मिलेर भन्ने छन्। अब पर्सि फेरि उनी पनि यसरी फरक फरक 25 दिनमा आयो भने के हुन्छ?
त्यो त त्यही हुन्छ नि त। जस्तो सुधन गुरुङलाई नै दीपक भट्टसँग जोडेको होइन त, खोइ के भयो त अनि?
हजुर अँ
उही त हो नि। फेरि 3 वर्षपछि विष्णु पौडेल गृहमन्त्री हुन्छन्, कथा दोहोरिन्छ, के बहादुरी भयो त त्यो?
अँ
रामकुमारी झाँक्रीले भनिरहेकी छिन् सिंहदरबार जलाएको बदला हामी लिन्छौँ लिन्छौँ। आज चाहिँ के अरे रामकुमारीको घर जलेको छ, के भोलि अर्काको घर जल्दैन? के बहादुरी भयो त यो? माओवादीको अहिले त्यही कुरा भइरहेछन्। त्यत्रो चाहिँ माओवादी भनेर छाती यसो गरेर हिँड्थे, अब अहिले प्रचण्ड नै भन्न थाले।
अँ
पछाडि फर्केर हेर्दाखेरि बाँदर सेनाको अगाडिपट्टि छु जस्तो लाग्छ, यस्ता दिन पनि मैले बेहोर्नु पर्दो रहेछ भनेर छाती पिट्दैछन्।
अँ
हिजो भए प्रचण्डको नाम मात्रै कसो औँला मात्रै यसो गऱ्यो भने त्यही औँला काटिदिन्थे हिजो।
हो,
अब अहिले शिर निहुरेर हिँड्नु पर्यो नि। ए झिना भी कोही झिना है लल्लु,
महरा जस्ताले छोडेर हिँड्नु पऱ्यो होइन? अँ अँ
महरा त बिचरा यौन काण्ड लागेर जिउँदै मरे जस्तै भयो। अब गोपाल किराँतीलाई सुकुम्बासी भनेर चाहिँ त्यहाँबाट लखेटे।
अँ
यस्ता दिन पनि त आउँदा रहेछन्, भोलि यिनीहरूका दिन यस्ता आउँदैनन् भन्ने कुनै ग्यारेन्टी छ त? त्यस कारणले एक नेपालीले अर्को नेपालीलाई होच्याउने, दमन गर्ने, एक नेपालीले अर्को नेपालीलाई प्रताडित गर्ने, अपमानित गर्ने, यो त कुनै विधिको शासन, सभ्य समाजको चरित्र त हो जस्तो मलाई त पटक्कै लाग्दैन। त्यसकारण यो लोकापातबाट बच्ने हो भने उनीहरूले चाहिँ विधिको शासनको मर्म धर्म अनुसार जुन चाहिँ योग्यता, जवाबदेहिता, पारदर्शिता योमा चलेको हुन्छ। तर उनीहरूको हरकत हेर्दाखेरि पुरानो र नयाँमा केही पनि फरक छैन, अझ विकृत जस्तो लाग्छ मलाई त। अब नयाँ पात्र र प्रवृत्तिहरूलाई प्रवर्धन गर्लान् कि भनेको त अब केयुमा भिसी भइसकेको व्यक्तिलाई नै टियुमा ल्याउने, त्यही मान्छे एमाले ल्याउँदा पुरानो हुने, आफूले ल्याउँदा नयाँ हुने, त्यो त हुँदैन होला।
अँ
अघि पनि भन्यो, चैतन्य शर्मालाई सेवा आयोगको अध्यक्ष बनाउँदा राजनीति हुने, किशोर थापालाई बनाउँदाखेरि अराजनीति हुने, त्यस्तो कसरी हुन्छ? कमसेकम त्रिभुवन विश्वविद्यालयको प्राज्ञिक नेतृत्व त तीभित्रको वरिष्ठतम व्यक्तिले गर्नु पर्यो, होइन? नयाँले गर्ने गराउने हो भनेदेखि नयाँ देखिनु पनि लाग्नु पनि पर्यो नि त। खुल्लम खुल्ला पार्टीको नेता छ, कसरी उसले सेवा आयोग हाँक्न सक्ने, कसरी चाहिँ त्यो निष्पक्ष हुन्छ त भोलि खुल्लम खुल्ला? यो हेर्दाखेरि चाहिँ यिनीहरू कुनै नयाँ मान्छे होइनन्, यिनीहरूले कुनै नयाँ बारेमा सोचेकै छैन। यिनीहरू अनुहारका नयाँ भए पनि सारका पुरानै हुन्। यिनीहरू चाहिँ जेनजी विद्रोहको मर्म हो भने जस्तो व्यक्तिगत रूपमा मलाई लाग्दैन। अब जेनजीवाला नै बोल्नु पर्यो,
मर्म र भावना अनुसार हुनुपर्ने कुरा थियो नि त।
उनीहरूले कि यही मैले लेख्दाखेरि त मर्म र भावना यहाँ प्रयुक्त नै हुनेवाला थिएन, किनभने उनीहरूले नयाँ अन्तरिम संविधान बनाउनु पर्थ्यो, ती चुकिहाले
सुरुमै समस्या भएको होइन।
सुरुमै। अब त्यो किनभने जुन संविधान भएन भनेर विद्रोह गरियो, त्यही संविधानबाट कसरी चाहिँ शासन प्रशासन गर्ने त फेरि? त्यस कारणले सम्भव त छैन।
सुशीला आफै सडकमा आए कि पछि भयो कि उसले किन बुझिनँ यो कुरा पनि थियो।
यो त प्रपञ्च उनले बुझेरै गरेको हो, यो उनले यो सबै बुझेरै योजनाबद्ध हो।
अदालतको विज्ञ
यो सपनालाई साथ दिए जस्तो गर्ने, वास्तवमा त्यो रजिस्ट्रार भन्ने थिएन एउटा, जुन अहिले निर्वाचन आयुक्त बनाएको त्यो खेल त्यो रे।
हो,
अहिले यति ग्रान्ड डिजाइन अन्तर्गत यो भइराखेको छ कि मान्छेलाई एउटा अचम्म लाग्छ, तर यो ग्रान्ड डिजाइन अन्तर्गत हो।
त्यत्तिका लागि
नभए चाहिँ मेडिकल काउन्सिलको अध्यक्ष पनि सैनिक पृष्ठभूमिको, निर्वाचन आयुक्त पनि सैनिक पृष्ठभूमिको, राजदूतहरू पनि सैनिक पृष्ठभूमिको, त्यो संयोग हो र त्यो। यसबाट बुझियो नि यसमा सैनिकको चाहिँ के इन्ट्रेस्ट छ भन्ने कुरा। जस्तो हिजो एकजनालाई परराष्ट्र मन्त्री नै बनाए 20 दिनको लागि, के जरुरी थियो र त्यो?
हो।
जेनजी भन्छन् 78 वर्षको लौरी टेकेर हिँड्ने खोके बुढालाई लगेर आउने परराष्ट्र मन्त्री बनाउँछन्। एउटै कारण हो, सैनिक पृष्ठभूमिको जर्नेल त्यो हो, प्रष्टै भइगयो नि त। त्यस कारणले यो ग्रान्ड डिजाइन अन्तर्गत हो।
जेनजी कसरी भयो भन्ने कुरा पनि थियो कन्फ्युजन पहिला, कसरी यस्ता जले, कसरी यस्तो समयसम्म चाहिँ अब सैनिक पृष्ठभूमिको कुरा गर्दा मैले यसो जोड्नु मात्रै खोजेको।
त्यो त अब रोहितले भनेकै छ नि, यो उनीहरू बाहेक अरूले गर्नै सक्दैन। मान्छे अब मुख चोट्न थालिहाल्यो नि। यसले गर्दा सेना पनि विवादमा आउँछ, प्रहरी पनि विवादमा आउँछ, न्यायालय विवादमा आउँछ। यही हो त जेनजीको मकसद, यही हो जेनजीको।
अब प्रतिशोधको कुरा गर्दा रवि लामिछानेलाई थुन्नु हुँदैन थियो भन्ने थियो आवाज एक वर्षदेखि, ओलीलाई हटाउनै पर्ने कुरा बिचमा सोसियल मिडिया बन्द, अहिले आएर यो हामीले कुरा गरिराखेको दिनमा देखियो।
अब हामीले त सुरुदेखि भनेको यो प्रतिशोध हो भनेर, हामीले कहिले पनि यसमा बटिफ लगाएकै छैनौँ।
यसमा अहिले गगन थापाहरू बोल्ने कुरा पनि काङ्ग्रेसको कुरा हेर्दा पनि पहिला प्रतिशोधका कुरा रविसँग गरेका कुरा हेर्दा पनि त त्यहाँ पनि त कुरो त बुझिन्छ फेरि, त्यो किन पो गरेको रहेछ भन्ने कुरा
अब त्यो चाहिँ राजनीति थियो होइन।
पार्टीको राजनीति थियो।
त्यो राजनीतिमा चाहिँ यस्तो कुरा नै हुन्छ। जस्तो मोहनबहादुरले नै के भन्थे भने मलाई यो गराएकै गगन थापाले हो भन्थे, खालि रवि लामिछानेको मात्रै कुरा होइन नि त। जस्तो अहिले विष्णु पौडेल भनिराखेका छन्, मलाई चाहिँ अध्यक्षको प्रत्याशीको कुरा गर्न थालेपछि केपी ओली र शङ्कर पोखरेलले यो गरेर के रवि लामिछाने कुरा बुझ्दैनन् कि क्या हो? यो राज्यको चरित्र हो, वर्गीय चरित्र हो, राजनीतिक चरित्र हो। यो आफ्ना विपक्षीहरूलाई टाउकै उठाउनु नदिने।
यतापट्टि महरादेखि प्रचण्डसँग हेर्दा पनि त्यही भएको देखिन्छ नि होइन, विभिन्न काण्ड।
महरालाई पनि अब महरा चाहिँ त्यहाँभित्रको एउटा सम्भावना भएको नेता, त्यो सम्भावनालाई उठ्न नदिन उनका प्रतिस्पर्धीहरूले नै त्यो केटीलाई प्रयोग गरेर सिद्ध्याएको भन्ने छ।
अहिले सबै सिद्धि।
त्यस कारणले रवि लामिछानेलाई मात्रै प्रतिशोध होइन नि त। रवि लामिछानेले धन्य मान्नुपर्छ, उनलाई चाहिँ नागरिकता र पासपोर्टको काण्ड लगाउनु पर्नेमा सहकारीतिर लगाइदिए। अब हाम्रो लागि यो चासोको विषय के भयो भनेदेखि सहकारी र सङ्गठित अपराध चाहिँ यस्ता मुद्दा हुन् अरे जसलाई समयमा चाहिँ दण्डित नगर्ने हो भनेदेखि मुलुक ग्रे नेसनमा जान्छ।
त्यो त पटक पटक आइरहेछ नि।
त त्यो हाम्रो चाहिँ हाम्रो रवि लामिछानेको चासो होइन, हामीलाई त यो देश चासो हो कि निमुको जनता ग्रेमा पऱ्यो भने उसको पासपोर्ट खोसिन्छ, भोलि एयरपोर्टमा रोकिन्छ ऊ। लडाइँ यिनीहरू गर्ने घानमा हामी पर्ने त्यो हुँदैन नि त। हाम्रो चासो फेरि निमुको जनता हो, यिनीहरूको त पदको लडाइँ हो। अब अघि मैले भनिहालेँ, हिजो रवि लामिछाने, आज त्यो पौडेलको नाम के अरे, विष्णु पौडेल।
विष्णु।
अब हिजो रवि लामिछानेलाई चाहिँ तलबाट ट्रकमा बोकेर लैजान्थे, अब सुर्खेतबाट घचेट्दै विष्णु पौडेललाई काठमाडौँ म मेरै पैसाले जान्छु, एउटा जहाज त चढ्न पाऊँ, म रोगी छु बिरामी छु भन्दा पनि हुँदैन, किन राज्य निरङ्कुश हुन्छ, माइकोरमा चढ बुढा तँलाई।
माइक
यो त एउटा नेतालाई इन्सल्ट गर्ने कुरा हो नि त यो। तर अब कर्मको फल हिजो त्यही गरेको छ। त्यस कारणले यो
तर अत्याचारै भइसकेको छ नि डाक्टर साहब अहिले बुझ्दा त होइन, अत्याचार गरेका छ नि त हिजोकालाई चाहिँ आजसम्म हेर्दा त।
यस्तो हो नि, अत्याचार गरेका छन्, यिनीहरू दण्डनीय थिए, यिनीहरूलाई दण्डित गर्नु पर्थ्यो, त्यो कुरा सबभन्दा बढी भन्ने मै हुँ।
एकदम।
तर विरोधाभास कहाँ भयो भनेदेखि 72 सालको संविधान बहाल छ नि त, त्यसमा नागरिकको चाहिँ प्रतिष्ठा, सम्पत्तिको अधिकार, अहिले अदालतले त्यसैमा निर्णय गरिरहेछ नि त। सुमार्गी विवादास्पद मान्छे हो भन्ने समाजको छवि थियो।
छ
अब अदालतले उन्मुक्ति, आफ्नै न्यायाधीशले पनि उन्मुक्ति दिनु पर्दो रहेछ नि त। यही कारणले न्यायाधीशहरू बदनाम भएका हुन् नि। यो सेवा गर भनेर तँलाई प्रधान न्यायाधीश बनाएको खोइ के हो त भनिदिन्छन्, भोलि महाअभियोग लाग्यो भने तपाईँ अचम्म नमान्नु होला। त्यो कार्की, एउटा लोकमान सिंह कार्कीमाथि भएको यही थियो नि त।
अनि
सुशीला कार्कीमाथि पनि उनीहरूले महाअभियोग लगाउन खोजेका थिए, चोलेन्द्र शमशेरमाथि पनि महाअभियोग लगाउन खोजेका थिए, कारण यही थियो नि त।
हो।
किनभने सत्ता जहिले पनि निरङ्कुश हुन्छ, त्यो वर्गीय हुन्छ जहिले पनि, र त्यो दमनकारी हुन्छ। मैले भन्न खोजेको कारण चाहिँ यो राज्यको छ। त्यसकारण तिमीहरू वास्तवमा जेनजी विद्रोह हौ भने तिमीहरूको विद्रोहको पछाडिको मकसद के थियो र त्यो विद्रोहको सफलतापछि तिमीहरू गर्न चाहिँ के चाहन्छौ, त्यो अनुसारको अन्तरिम संविधान लेख न भने मैले, उनीहरूले मानेन। अब 72 सालको संविधान बहाल भयो। तपाईँ 72 सालको संविधान बहाल भइसकेपछि त्यसले ग्यारेन्टी गरेका मान्छेका मौलिक अधिकार, मान्छेका मानव अधिकार, मान्छेको यो सम्पत्ति सम्बन्धी अधिकार तपाईँ कुल्चिन पाउनुहुन्न। तपाईँलाई यही गर्नु थियो भने यही अनुसारको अन्तरिम संविधान ल्याए भइहाल्थ्यो नि। अहिलेसम्म भएका सबै किसिमका चाहिँ आर्थिक अपराध, शक्तिको दुरुपयोग इत्यादि कुरा इत्यादिमाथि चाहिँ कडा अनुगमन गरेर कारबाही र दण्डित गरिनेछ भनेको भए कानुनी राज्य नै भइहाल्थ्यो नि।
हो, हामीले यत्रो भन्यौँ, अब आजै पनि भनिरहेको छ कतिको प्रतिशत हो। जस्तै जयवीर देवालाई सम्पत्ति शुद्धिकरणले एक हप्तामा हाजिर हुन चाहिँ चिठी लेखेको चाहिँ नआए कानुनी कारवाही भनिरहेको छ नि त फेरि।
त्यो त अब त्यो डोमेस्टिक लको कुरा भयो। अब सरकार त अघि मैले भने सरकार वर्गीय हुन्छ र दमनकारी हुन्छ, त्यो दमनको एउटा झझल्को यसले दिन्छ।
देउबा यता सिंहदरबारमा लिफ्ट चढिरहेका छन्, यता छोरालाई यता आइरहेछ।
अब त्यो त राजनीतिमा यस्तै हुन्छ। राजनीतिमा के हुन्छ, जिते हस्तिनापुरको राज, मरे चपरी मुनिको बास।
त्यही स्थिति यहाँ भयो अहिले।
अब त्यो भनिगयो राज्य चाहिँ वर्गीय हुन्छ र दमनकारी हुन्छ, निरङ्कुश हुन्छ। राज्य भनेको के हो त? राज्य भनेको विरोधी वर्गलाई दमन गर्ने साँचो, त्यही हो नि राज्य।
देउवाको परिवारमै यति हुँदा काङ्ग्रेसले केही गर्न सक्ने स्थिति हुँदो रहेछ नि त होइन, हजुरले भने जस्तै राज्य भइसकेपछि त।
अब उनीहरूले त्यो दलीय संयन्त्रलाई र दलमा मार्फत प्राप्त भएको अधिकारलाई समाजको लागि प्रयोग गर्नुपर्नेमा आफ्नो लागि प्रयोग गरेका थिए नि त्यही जो। त्यसपछि उनीहरूको बिचमै द्वेष थियो त्यहाँ, यही कारणले पार्टीहरू टुट्थे फुट्थे, मधेसवादी दलहरू यही कारणले सकिए, माओवादी यही कारणले सकियो, नत्र भने अहिले माओवादीको यो हाल हुन्थ्यो र। यदि माओवादी एक ठाउँमा मात्रै हुने हो भने सबै भागिहाल्छन् नि।
एकदम।
तर उनीहरू नै यसरी विभिन्डिएका छन्। किन विभिन्डिएका भन्दा प्रचण्डलाई छोरी बनाउनु पर्ने, बुहारी बनाउनु पर्ने, महरालाई एउटा गर्नुपर्ने, अर्कोलाई बादललाई एक थोक गर्नुपर्ने। अब त्यो त व्यक्तिगत कुरामा आयो नि त, होइन भने त माओवादीको त सशस्त्र जत्था पनि थियो नि। त्यो सशस्त्र जत्थालाई हामीले पुनर्गठन मात्रै गरिदियौँ भन्ने हो भने यी सबै भाग्रे भाग भइहाल्छन् नि। तर उनीहरू पुनर्गठित हुँदैनन्, किनभने यो चाहिँ सत्ताको दुरुपयोग रहेछ, आफ्नो फाइदाको लागि टाठाबाठा नेताले यस्तो गरेको रहेछ भन्ने कुरा त्यो पुनर्गठित हुनुपर्ने तब्काले बुझिसक्यो, जो अहिले या त खाडीमा होला, होइन भने मलेसियामा होला। कतिपयले त नक्कली माओवादी भएर अमेरिकामा घरजम गरिसके।
हो त।
अनि तपाईँले भने जस्तो कुरा त यहाँ हुँदै हुँदैन नि। यो नियति यसलाई भोग्नुपर्छ भनेको छु मैले, कुनै उपाय छैन, रुँदै हिँड्नुपर्छ नेपालीले।
अब अहिले प्रचण्ड ओलीहरू एक हुनु त एकपल्ट भन्ने प्लान पनि गर्दैछन्।
अब ढिलो भइसक्यो, एक भएर के गर्ने?
त्यो चाहिँ झलनाथहरू रोइरहेको देखिन्छ नि जस्तो।
कोही पनि झलनाथको त तीभित्र तीव्र विरोध छ चाहिँ पार्टी नेतृत्वप्रति, झलनाथको त के कुरा भएर, यो त कस्तो भने यिनीहरू श्रापित व्यक्तिहरू हुन् क्या यिनीहरू। अब झलनाथले पार्टी फुटाउने जस्तो घातक काममा मागुनेलाई साथ दिनुहुन्छ, यो हुँदैन। अरू कुरा गर, पार्टी फुटाउनु कुरा मबाट हुँदैन भन्नुपर्छ कि पर्दैन?
हो।
झलनाथले मात्रै त्यति भनिदिएको भए त्यो नियति हुन्थ्यो त झलनाथको आज।
हो।
यही कुरा चाहिँ विप्लवको हकमा पनि लागू हुन्छ, बादलको हकमा पनि लागू हुन्छ, किरणको हकमा पनि लागू हुन्छ, सबैको हकमा लागू हुन्छ। किरण र सिपी गजुरेल त खैर आदर्शमै आफ्नो ठाउँमा रहिरहे भनौँ न।
गजुरेल।
बाँकी अवसरवादीहरू त चोट्टा जस्ता देखिए। विप्लवले अलिकति यसो ताउर माउर गर्न खोजे, अब प्रचण्ड नै भन्न थाले बिचरा विप्लव, बिचरा किरण, बिचरा बाबुराम, यी सब बिचरा त हुन् नि यिनीहरू।
भन्नु थाल्यो बाबुराम।
त्यसकारण राजनीतिलाई जब धन्दा बनाइन्छ तब बिचरा भइन्छ। राजनीति त समाज बदल्ने प्रक्रिया हो नि।
काङ्ग्रेसको पनि कुरा त्यही हो।
काङ्ग्रेसको किन रासोपाको हकसम्म त्यही हो। यदि आफूले भने बमोजिम किन आफूले हिजो सिंहदरबार जलाइयो त्यसलाई पुष्टि नगर्ने हो भनेदेखि दुर्गा प्रसादले त भनेकै छ। फेरि यो भनेको रामकुमारले भन्यो, सुरेन्द्र केसीले भन्छन् यी चाहिँ हुलियाहरू। दुर्गा प्रसादले त भनेकै छ रेकी भइसकेको छ, तिमीहरूको पनि कथा त्यही हुन्छ, बचेर हिँड्नु भनेकै छ त दुर्गा प्रसाद ढाँटेकै छैन। फेरि सुरेन्द्र केसीले भनेको भन्दैला, यहाँ त बोल्यो कि पोल्यो छ,
यहाँ त क्लिप काट्दै अनेक गर्ने छँदैछन् मान्छे होइन।
सजिलै भनिहाल्यो नि। मैले त रामकुमारीलाई उदाहरणमा ल्याएको, फटाले सुरेन्द्र केसीले भनेर ठोक्दैछ तल। अब यस्ता छन्।
होइन, राष्ट्रसभाको कुरा गर्दा एउटा नयाँ कुरो जस्तै विधानमा के आएछ भन्दा सभापतिले पनि पिएम हटाउन सक्ने अधिकारले गर्दा बालेनको पद धरापमा हो कि के हो भन्ने कुरा आयो झाक्सा हिजोबाट। यो के हो? यो सभापतिले जे पनि गर्न सक्छन् राष्ट्रसभामा अब?
अनि त्यो त पार्टी विधान बमोजिम हुन्छ। सामान्यतया विधान चाहिँ डेमोक्रेटिक स्पिडभन्दा बाहिर जान सक्दैन। त्यस कारणले यो हल्ला मात्रै हो जस्तो लाग्छ मलाई, सत्य नहुनुपर्ने हो। किनभने जस्तो यो सङ्घीयतालाई पनि रासोपाले पुनर्विचार गर्नको लागि प्रस्ताव गर्यो भन्थे, 3 दिन पछाडि रवि लामिछानेले नै होइन भनेर हात उठाए। हाउसमै एकजना सांसदले बडा गौरवी भाषामा यसलाई नछुनु, किनभने यो रगतबाट ल्याएको, कुनै टिको लाएर ल्याएको कुरा होइन, धानमा परौला भनिरहेछ। त्यस कारणले राजनीति सोझो रेखाबाट हिँड्दैन, यो एकदम बाङ्गो टिङ्गो रेखाबाट हिँड्छ।